साँच्चै भन्ने हो भने गाउँतिरको यो कस्तो हावा छ, माथि सुगा कराइरहेछ होइन, रमाइलो रमणीय मौसम छ। यस्ता कुराहरू हेर्दामा चाहिँ अलि रमाइलो नै लाग्छन्, तर गाउँले परिवेश साथीहरू अलिकति सङ्घर्षपूर्ण हुन्छ सहर बजारको भन्दा। यहाँ काम गर्नै पर्छ। हेर्नुहोस् खेतबारीमा कुकुर मस्त सुतिरहेछ। धारा अघि मैले भनेको थिएँ उताबाट एकजना दिदी आउँदै हुनुहुन्छ, धारा त्यहाँ छ हेर्नुहोस् है, उता परपट्टि तपाईँले देख्नुभयो होला, त्यहाँ धारा छ, त्यहाँबाट पानी बोक्नुपर्छ।
पानी बोक्नुपर्छ, दाउरा बोक्नुपर्छ।
बाजे यहाँ कति सजिलो छ त यहाँको कामहरू गर्न? बाजेलाई त अब धेरै भइसक्यो यहाँ बस्या।
धेरै भइसक्यो।
कस्तो छ यहाँ कामहरू गर्न, कति सजिलो हुन्छ गाउँले जीवन?
सजिलो त सजिलै छ रे, अब त्यो हामी त बुढाबुढी भयो रे, अब त्यो वन जङ्गल जाइसकिँदैन, दाउरापात ल्याइसकिँदैन।
अचेल यहाँ उसरी बिजुली बत्ती पनि पुगिसक्यो, घर पनि लगभग लगभग पक्की पक्की बन्न थालिसक्यो, विकास त भइरहेछ पहिलेको भन्दा धेरै होइन?
विकास पनि भइसक्यो यहाँ पनि।
अब राम्रो कि यस्तो के चिज भइदिए भए राम्रो हुन्थ्यो बाजेलाई भनिदिनुहोस् त। तपाईँको गाउँमा वरपर बाटोघाटो अथवा के कुराको कमी छ?
पानीको कमी छ। यहाँ त पानीको कमी छ।
पानीको हो, पानीको त
यो पानी यो घर घर धारा आउने भने हो, त्यो अब कहिले आउँछ खै त्यो थाहा छैन।
पानी ट्याङ्की त यहाँ बनिएको छ होइन, फेरि पानी सुचारू भएको छैन।
पानी टङ्की बनिएको छ, पाइप पनि हालेको छ, यो घर घर ल्याउने धारा मात्रै अब ती छन् बाँकी।
ए
आउनु भन्छन्, अब के हाँसी साँची हो पऱ्यो के पुग्ने हो।
ए पानीको यहाँ साह्रै समस्या। पछाडिपट्टि तपाईँ एकजना दिदी गइराख्नु भएको छ होइन, भर्खरै कपडा सपडा उता धोएर लिनुभएको छ होला। टाढा टाढाबाट यो कति
दोरी
कति कहाँ अरू धारो कहाँ छ यहाँनिर?
त्यही धारो हो परिहाल्यो, एउटै मात्रै हो, साह्रै टोलभरिको।
एउटै मात्रै, यही मात्रै हो? ए सबै वरिपरिका सबै मान्छेहरू लगभग त्यहीँ आउनुहुन्छ त्यसै धारामा होइन?
त्यो भिडियोमा म बिहानदेखि बजेसम्म चाहिँ भिडै हुन्छ।
त्यहाँ त भिड हुन्छ होला त, कपडा नुहाउने सबै मान्छे भिड हुन्छ, पालै पाइँदैन। ए उता दिदी भनिराख्नु भएको छ बिहान 10 बजे जानुभयो अरे कपडा धुन, अहिले फर्किनु भयो। हेर्नुहोस् यस्तो यो दुर्गम ठाउँ छ। यो चाहिँ कृष्णपुर वार्ड नम्बर 1।
यहीको त अवश्य अवश्य छ, अवश्य छ हामीलाई त
हो अवश्य पानीको सबभन्दा धेरै यहाँ दुःख छ साथीहरू।
धेरै आवश्यक, धेरै आवश्यक छ।
सम्बन्धित निकायले चाहिँ यो कुराहरू सुनि पनि दिनुहोला।
अरू त ठिकै छ अरे, दाउरापातको सबतिरको ठिकै थियो। त्यो पानीकै अवश्य बढेको छ हामीलाई समस्या।
पानीको साह्रै समस्या छ। अनि तर यो जङ्गली जनावर हात्ती पनि आउँछन् होइन यहाँ बेला बेलामा,
यो हात्ती आउँछन् त, हात्ती आउँछन् नि, खाएर सारा खेती खाइजान्छन्।
विशेष गरी धान खेती भएको समयमा धान खेती जब भित्र्याउनै लाग्दाखेरि गाउँमा पनि आउँछन्, गाउँ खेतीमा पनि आउँछन्।
धान गहुँ खेती पनि गहुँ
ए माटो यहाँ किनेर ल्याउनु भएको हो? केमा, साइकलमा केमा बोकिदियो?
किनिरहेको, तर यो गाडीमा त्यहाँ टरालीमा ल्याएको हो।
ट्रालीमा यति माटो?
9 जना 9 घरका मान्छे भने
ए 9 घरका मान्छे मिलेर यसरी यो पहाडबाट ल्याएको माटो हो कि कस्तो हो यो?
बेलडाँडे खोलाबाट
बेलडाँडी खोलाबाट। पहिला पहिला चाहिँ यो माथि चुरे देखिन्छ, त्यहाँबाट चाहिँ यो सेतो रातो माटो अलग्गै अलग्गै हुन्थ्यो होइन बाजे?
त्यहाँबाट पनि ल्याउँछन्। अब साइकल रातो माटो हुन्थ्यो, यो त कालो माटो हो।
रातो माटो सेतो माटो अलग अलग्गै हुन्थ्यो, त्यसलाई घर लिप्ने पुत्ने सिँगार्ने काम गरिन्थ्यो। अब त बजारमा चुना आए, अनेक कुराहरू आए। हेर्नुहोस् माटो कति पर्यो बाजे यो ल्याउँदाखेरि?
यो अब एकजनाको 400 पऱ्यो,
400 रुपियाँ ट्रकमा हालेर खनेर माथिबाट ल्याउनु भयो।
यो 3000 हो त टराली,
ए 3000 रुपियाँ ट्राली गरेर कतिजनाको?
9 जना।
9 जनाको घरमा भाग हाल्दाखेरि यसरी उहाँहरूले भाग हालेर ल्याउनुहुन्छ, माटो ल्याउनुहुन्छ। यहाँ पुरा यहाँ नल, अहिले यहाँ खेतबारीबाट नल उठाएर त्यसलाई खेतबारी सफा गर्ने काम पनि हुँदैछ। सबभन्दा हेर्न लायकको बिचैमा छ यो सानो घर झुप्रो, जहाँ बाजे बोजै मात्रै बस्नुहुन्छ। उहाँको जीवनशैली मैले धेरै तपाईँहरूलाई अहिले देखाउन सकेन।
धेरै छ जानलाई त तयार भइसकेका छौँ।
अब धेरै मान्छेको जिन्दगी जे जसरी पनि गुज्रिँदो रहेछ त होइन बाजे?
गुज्रिन्छ, जसरी पनि गुज्रिन्छ, नाङ्गेर हेरेर पनि गरिन्छ, अब कपडा लगाएर पनि
मान्छे न भोकले पर्छ न कपडाले मर्छ होइन, मर्न त मर्दैन नि,
मर्दैन, मर्दैन, कोही तैँले त पाइन्छ, समस्या भयो, दुःख पाइने भयो।
तर सङ्घर्ष चाहिँ हुने भयो, दुःख पाइने भयो काम नगरेपछि।
मर्नु त लेखिएको हुन्छ त, लेखिएको अनुसार जानु त हो,
तब त मान्छे बाँचे, जन्म लिएपछि जन्म लिने सबै प्राणीहरू एक न एक दिन त पक्कै पनि जाने हुन्।
पक्कै जानेछ, जानेछ। तर धोका पाइयो भन्नु खोज्या हो, त्यति हो।
दुःख चाहिँ हुन्छ नि। बाजे यहाँ अब दुई बुढाबुढी बस्नुहुन्छ होइन, यहाँ खाना कसले बनाउनुहुन्छ त?
खाना त मैले बनाउँछु त, बुढी हकिन, बुढी बसी हकिन, त्यो खाना खाएर पनि हात समाएर उठाउनुपर्छ।
बाजेले बनाउनुहुन्छ। बाजे त एकदमै अब अहिले तपाईँको कति महिना भयो यस्तो हामीले अस्पताल लगेको? कति 5-6 महिना भयो?
होइन, कहिले ल्याएको अब नै हो, पहिलो पुस मङ्सिरको महिना हो।
सायद त्यस्तै भयो होला, 5-6-7 महिना भयो होला साथीहरू। हामीले होइन बजे एकदम अलि अप्ठ्यारो बिरामी जस्तो भएपछि हामीले अस्पताल लगेर गयौँ। त्यहाँ थाहा छ बाजे डक्टरले के भन्यो भनेपछि अब यिनको उपचार गर्नु बेकार हो, यी मरिहाल्ने हुन्, यिनको शरीर धेरै भित्रतिर सबै सारा अङ्गहरू कमजोर बनाएका छन्, खराब भइसकेका छन्, अब यी बाँच्ने होइनन्, खालि हो खर्च गर्नु भनेर पठायो। तर 5-6 महिना भइसक्यो बजे अचेल हट्टै कट्टै घर बाहिर हिँडडुल गर्ने,
अट्टाकट्टै छ। त्यति उठ्नु रे बस्नु, उठ्नु रे हिँड्नु मात्रै सक्दिनँ, अरू खाना खाँदैछ, भाषा भले खाँदैछ।
खाना खाने हुन्। बजेलाई 100 वर्षभन्दा माथि भयो अहिले बाजे।
100 वर्ष पुगेको छैन, 92 त्यतिकै भयो।
ए तर बजेले 100 पुग्यो भन्नुहुन्छ होइन। अब बजेलाई खासै ठ्याक्कै थाहा पनि हुँदैन पहिलाका मान्छेको।
100 पुग्यो भन्छ, उहाँ नागरिकतामा त 100 होला त्यति, 100 नै 100 लेखे नै।
नागरिकतामा पनि कहाँ सही लेखेको हुन्छ त बाजे, अचेल हुँदैन, अनुमानमै लेख्ने हुन।
अब त्यो अनुमानमा लेखिएको हो, त्यो बनाएको हो।
हेर्नुहोस् हामी त अब यस्तो बुढो उमेरसम्म
भनिदिन्छ अब म 100 वर्ष बाँच्ने हो भन्दिन्छ, भनेर भनिदिन्छ।
अझ त्यसो भए 5-6 वर्ष त बाँच्ने हुने हो बजे।
100 वर्ष बाँच्नु 10 वर्ष, 10 वर्ष छ हुन्छ पस्नु।
अब हामी त कहाँ त्यति बाँचौँला बाजे, हामी त 60, हाम्रो बुवा 52-55 वर्ष उमेरमा।
बस्नुमा नै, बस्नुभन्दा त मरे राम्रो हामीलाई त।
ल हेर बाजेले त फेरि यस्तो पनि भन्नुहुन्छ होइन बुढेसकालमा, तर बाजे चाहिँ फेरि बजेभन्दा जवान हुने होइन।
हिँड्नु यताउति जानु हो भने छैन भए त।
बाजे कति वर्ष कान्छो?
कान्छ 10-12 वर्षको कान्छ होला।
10 वर्ष कान्छो भएर पनि, बजेभन्दा कान्छो भएर पनि बाजेले लभ म्यारिज हान्नु भयो पहिला। उता पहाडमा छँदाखेरि बाजेले खेल्ने क्रममा होइन, नजिकै छिमेकी खेल्ने क्रममा यसो लभ परेर बाजेले फेरि लभ म्यारिज हान्नु भयो त्यस्तो।
त्यस्तो गरे हो।
त्यसपछि चाहिँ यहाँ बसेको त थुप्रो भइगयो होइन बाजे? अब
थुप्रै भइगयो अब 40 सालमा
यो घर त धेरै वर्ष भयो होला बाजे होइन?
धेरै वर्ष भयो, 40 साल भयो।
40 वर्ष भयो यो घर बनाएको?
बनायो नि त, उही टाइममा त आएको, उही टाइममा लगाएको तल थियो घर, यहाँ माथि ल्याएको।
ए हेर्नुहोस् 40 वर्ष भयो यो घर बनाएको। अब यो एकदम भत्किने स्थितिमा लगभग पुगिसकेको छ।
भत्किने छ,
लिपपोत गर्नको लागि बाजेले लिपपोत गर्नेको लागि यहाँ माटो ल्याउनु भएको छ।
लिपो त गर्न लागि त ल्याएको।
हाम्रो बजै उता कपडा खोज्दै हुनुहुन्छ तयारी हुनको लागि। अहिले पनि आफ्नो लगभग कामहरू सबै आफैले गर्नुहुन्छ, सामान्य कामहरू बाजे बजै खाना पकाउने बस्ने त्यही काम हो। ल अब म एकैछिनलाई बजैलाई कपडा खोज्नका लागि सहयोग गर्छु साथीहरू है। अहिलेलाई तपाईँहरूबाट छुट्टिन्छ है। बाजे पनि हुनुहुन्छ। बाबाई, नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार नमस्कार।
छोरी बाबाई।